नमस्कार साथीहरू, तपाईहरूको आफ्नै च्यानल सानो खोजमा स्वागत छ। र आजमा यो हाम्रो चुरे पहाड र माडेसमा पाइने एउटा बहुमूल्य जडीबुटी र उपयोगी पनि छ यो, र जसले हाम्रो पानहरूमा मिसाउने एउटा कट्ठा बनाउँछ यसको रुखबाट, काठबाट, र जसको जुन उसमा पाताहरूमा धेरै काँडाहरू भएको हुन्छ र यो धेरै ठाउँमा सजिलैसँग पाइन्छ र यसको रुखका बोटहरू धेरै ठुला ठुला पनि हुन्छन् र यसले धेरै सामग्रीहरू बनाउन पनि मिस्त्रीहरूले प्रयोग गरिँदै आएको छ। र हामीले यसको परम्परागत रूपमा धेरै रोगहरूमा पनि हामीले यसको जडीबुटी गुणको प्रयोग गरिँदै आएको छ। र साथीहरू, यो धेरै ठाउँमा पाइने एउटा खयरको रुख हो। तपाईहरूलाई थाहा छ, तपाईहरूले देख्नु भएको छ होला सायद तपाईहरूको आफ्नो गाउँतिर, वनपाखातिर। र यो हामीले नजानेका नबुझेका ये रुखबाट मानिसहरूले एउटा सुर्तीमा हाल्ने कट्ठा र पानमा मिसाउने कट्ठा यसको रुखबाट निकालिएर परम्परागत रूपमा यो ठुलो ठुलो फ्याक्ट्री उद्योगहरूले यसको उपयोग गर्दै आएको छ साथीहरू। र यसको महत्त्वपूर्ण धेरैभन्दा धेरै छाला यसको बोक्राबाट हामीले चाहिने पचन क्रियाको लागि जडीबुटी उपयोग गर्न सकिन्छ। र जसलाई सजिलो भाषामा भन्नुपर्दा पखाला लागेकोमा यसको बोक्राबाट हामीले छिट्टै लाभ लिन सकिन्छ साथीहरू। र चोट लागेको, घाउ लागेकोमा पनि यसको बोक्रालाई एउटा उसमा ढुङ्गामा राखेर थिचेर निचोरेर यसको रस राखिदियो भने हाम्रो घाउ चोटपटकहरू पनि छिटै निको सन्चो हुने हाम्रो पुरानो परम्परागतबाट हामीले थाहा पाइआइरहेको छ साथीहरू। र यसको धेरै बहुमूल्य उपयोगी जडीबुटी भनेर हामीले सबैजनाले चिनिराख्नु, जानिराख्नु पर्ने आवश्यकताहरू छन् साथीहरू। र यस्ता यस्ता भिडियोको लागि तपाईहरूले मन पर्नु भएको छ भने यो च्यानललाई सब्सक्राइब गर्नुहोला र धेरैभन्दा धेरैमा सेयर गरेर, लाइक सेयर गरेर तपाईहरूको सबै साथीहरूसम्म पुर्याइदिनु हुन भन्न चाहन्छु। धन्यवाद। फेरि फेरि अर्को रोचक वस्तुको साथ भेटौँला। नमस्कार।